Okay, good evening. ल, आजको टपिक चाहिँ यो माइक्रोबायोमको विषयमा रहेको छ। हामीहरूले अस्तिको हप्ता पनि माइक्रोबायोम गर्ने भनेर प्लान गरेको थियौँ र शुक्रबार सधैँ यो program one day session, one day camp, 2 घन्टा लगभग लगभग 6 बजीदेखि 8 बजीसम्म हामी हेल्थ रिलेटेड टपिकमा कुरा गर्ने गर्छौँ र मैले जानेको कुराहरू हजुरहरूको माझमा बाँड्ने गर्छु र सेसनको अन्त्यमा चाहिँ हजुरहरूबाट केही राय सल्लाह सुझावहरू पनि लिने गर्छु। अनि यो सबै भिडियोहरू चाहिँ रेकर्डेड भएर युट्युबमा मैले मेरो च्यानलमा युट्युबमा हाल्ने गर्छु। हजुरहरूले पछि यदि यो हजुरहरूलाई राम्रो लागेमा अथवा जानकारीमूलक लागेमा चाहिँ हजुरले पछि पनि हेर्न सक्नुहुनेछ। आजको यो सेसन चाहिँ माइक्रोबायोमको विषयमा रहेको छ। ओके, माइक्रोबायोमको बारेमा हजुरहरूलाई चाहिँ अब कतिको थाहा छ होइन? कसैलाई माइक्रोबायोमको विषयमा योभन्दा अगाडि सुन्नुभएको छ? कसैले च्याट बक्समा भनिदिनु न, सुन्नुभएको छ? यस अर नो? सुन्नुभएको छ माइक्रोबायोमको बारेमा? सुन्नुभएको छैन? ठिकै छ। कसैले सुन्नुभएको छ माइक्रोबायोमको बारेमा? सुन्नुभएको छ है, ठिक छ, ओके, ठिकै छ। कसैले सुन्नुभएको होला, कसैले नसुन्नुभएको पनि होला। आज हामीहरू यो microbiome and gut brain axis, माइक्रोबायोमले चाहिँ हाम्रो हेल्थलाई कसरी ठिक पार्ने गर्छ, यसको सुधार गर्ने प्रणालीहरू के के हुन्, के के गरेमा यो सुधार हुन्छ, के के गरेमा बिग्रिन्छ र यसले हाम्रो विभिन्न रोगहरूलाई निको बनाउने गर्छ र गट र ब्रेनको एउटा एक्सिस छ, त्यसको विषयमा पनि कुरा गर्छौँ। मेरो नाम चाहिँ मनिता आचार्य हो। म वेलनेस एन्ड होलिस्टिक कोच हो र मैले चाहिँ कुनै पनि मेडिकल कुराहरू, मेडिकल सम्बन्धी अथवा औषधि सम्बन्धी कुराहरू गर्दिनँ। नर्मल्ली चाहिँ हजुरको स्वास्थ्यलाई प्रभाव पार्ने लाइफस्टाइल र वेलनेसको कुराहरू बेसिकली बेसी गर्ने गर्छु। र मेरो गुरुले, मेरो मेन्टरले भन्नुहुन्थ्यो, medical knowledge is more important than medical treatment भन्नुहुन्थ्यो। Medical knowledge is more important अथवा more powerful than medical treatment. Medical treatment भन्दा मेडिकल नलेज पाइयो भने चाहिँ त्यो चाहिँ पावरफुल हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यही कुरा मैले यहाँ लेखेको हो। ब्रिफ इन्ट्रोडक्सन, मेरो विषयमा मैले ब्रिफ इन्ट्रोडक्सन पहिलेको सेसनहरूमा पनि दिएको थिएँ। मेरो नाम चाहिँ मनिता आचार्य हो। म पेसाले चाहिँ मेडिकल फिल्डको व्यक्ति होइन, तर विगतको 3 वर्षदेखि म यो हेल्थ रिलेटेडमा काम गरिरहेको छु। अहिले म इन्डियामा सर्टेन टिमहरूसँग, मेरो टिमहरू हुनुहुन्छ, उहाँहरूसँग आबद्ध भएर यही फिल्डमा विदाउट कुनै मोनिटरी, कुनै पनि आर्थिक लाभ नहुने गरी अहिलेसम्मको आजको दिनसम्म चाहिँ कुनै पनि आर्थिक लाभ नहुने गरी कामहरू गरिरहेको छौँ। र नेपालबाट अब जति पनि व्यक्तिहरू जो चाहिँ हेल्थ रिलेटेड हुन चाहनुहुन्छ अथवा मेरो टिमसँग जोडिन चाहनुहुन्छ, हामीसँग डक्टर पनि हुनुहुन्छ साथमा इन्डियामा। उहाँले तपाईँहरूलाई चाहिँ विदाउट, भनौँ न, उहाँले चाहिँ क्लेम गर्नुहुन्छ विदाउट मेडिसिन सर्टेन रोगहरूलाई निको बनाउन सकिन्छ, तर मैले चाहिँ क्लेम गर्दिनँ, मैले त हजुरलाई नलेज मात्रै दिने हो। मेरो हिलिङ जर्नी, म चाहिँ पहिले एकदमै बिरामी थिएँ 3 वर्ष अगाडि र धेरै रोगहरूबाट निको भएको। मैले मेरो हिलिङ जर्नीको बारेमा चाहिँ एउटा किताब लेखेको छु, नेचर अ साइलेन्ट डक्टर भनेर, अङ्ग्रेजीमा छ। यसलाई मैले मेरो च्यानलमा हिन्दीमा मैले यसलाई एआईद्वारा डब गराएर युट्युब च्यानलमा राखेको छु। यो युट्युब च्यानल मेरो लिङ्क हो, तपाईँले युट्युब च्यानल क्युआर स्क्यान पनि गर्न सक्नुहुन्छ अथवा मनित वेलनेस हिन्दी भन्ने छ, त्यसमा गएर हेर्न पनि सक्नुहुन्छ। मेरो दुईटा च्यानल छ, एउटा मनित वेलनेस भन्ने छ, नेपालीमा छ त्यो चाहिँ, एउटा मनित वेलनेस हिन्दी भन्ने छ। म यो किन गर्दैछु भन्दा मेरो मेन्टर हुनुहुन्थ्यो, मेन्टरले मलाई गुरु हुनुहुन्थ्यो जसले मलाई निको बनाउनु भयो। उहाँले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि तिमी निको बनाएपछि तिमीले अरूलाई पनि निको बनाउनु पर्छ भनेर भन्नुहुन्थ्यो। ज्ञान भनेको चाहिँ बाँड्नु राम्रो हो भन्नुहुन्थ्यो। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ आफैले मोटिभेट हुनलाई पनि मैले यो गर्दैछु, किनभने हजुरहरूलाई मैले यहाँ आएर भन्नुको अर्थ के हो भन्दाखेरि म आफू पहिले सुरुमा आफैले त्यसलाई मैले प्र्याक्टिस नगरिकन हजुरलाई मैले आएर यो गर त्यो गर भन्न गाह्रो हुन्छ नि, होइन? जस्तो मानिलिउँ चाहिँ कुनै व्यक्तिले चाहिँ चुरोट छोड भन्छ, तर ऊ आफैले खान्छ भने उसलाई त्यो भन्नलाई गाह्रो हुन्छ कि। त्यही भएर हजुरहरूलाई मैले यो गर्नु अथवा त्यो नगर्नु अथवा कुनै नलेज दिँदैछु भने त्यो आफैले पहिले इम्प्लिमेन्ट गर्न र मोटिभेट हुनलाई मैले यो गर्दैछु र अरूलाई निको बनाउने मेरो चाहिँ उद्देश्य हो है। What is my future plan? मेरो फ्युचर प्लान के छ भन्दा मेरो फ्युचर प्लान पनि यही नै रिलेटेड हेल्थ र वेलनेस रिलेटेडमा केही कार्यहरू गर्ने। अहिले जसरी मैले चाहिँ यो प्रत्येक हप्तामा हजुरहरूलाई यो सेसन दिँदैछु त्यस्तै कार्यहरू गर्ने मेरो चाहिँ फ्युचर प्लान छ। अगाडि बढौँ। आजको टपिक माइक्रोबायोम भन्ने हो। अब सबैलाई एकदमै सुन्ने व्यक्तिलाई चाहिँ ठिकै छ, तर नसुन्ने व्यक्तिलाई चाहिँ यो माइक्रोबायोम भनेको चाहिँ के हो जस्तो लाग्छ। मेरो र मेरो मेन्टर, मेरो आफ्नो पर्सनल, मेरो मेन्टर र मलाई एकदमै मनपर्ने टपिक माइक्रोबायोम हो। एकदमै मनपर्छ मलाई। मैले एकदमै डिप रिसर्च गरेको छु यो टपिकमा, होइन? अनि यसैद्वारा म निको पनि भएको हुँ र यसैले हजुरको पनि कुनै रोग छ भने यसैद्वारा निको पनि गर्न सकिन्छ। अब यसको विषयमा यसबाट चाहिँ तपाईँको जस्तो मेटाबोलिजम सिन्ड्रोमदेखि लिएर अटो इम्युन डिजिजहरू पनि माइक्रोबायोमद्वारा निको हुन्छ। अब किन हामी रोगी भयौँ? कारण पनि यही हो, निवारण पनि यही हो। यसैको कारणले हामी रोगी भएको हौँ, अब यसैको कारणले हामी के हुन्छौँ? निको हुन्छौँ भन्ने कुरा हो। त्यसो भए यो माइक्रोबायोम भनेको चाहिँ के रहेछ त? अब हेर्नुहोस्, हजुरहरूलाई कुनै पनि डिजिज छ, कुनै पनि रोग छ, त्यस प्रायः जसो मैले अहिलेसम्म यो 3 वर्षको दौरानमा मैले देखेको छैन, प्रायः जसो रोग माइक्रोबायोमद्वारा निको पार्न सकिन्छ। माइक्रोबायोमको डिफिसियन्सी भएको हुन्छ व्यक्तिलाई, माइक्रोबायोम बढाइदिने बित्तिकै त्यो रोगहरू जुनसुकै रोग निको हुन थाल्छ। जुनसुकै रोग, तपाईँको हार्मोनल इम्ब्यालेन्स होस्, स्किनका प्रब्लमहरू हुन्, डायबिटिज भयो, ब्लड सुगर भयो, ब्लड सुगर, ब्लड प्रेसर, जे पनि रोगहरू चाहिँ माइक्रोबायोम डिफिसियन्सीबाट हुने गरेको भनेर अहिले विज्ञानले प्रमाणित गरेको छ। र मैले बोलेका जति पनि स्लाइड्सहरू छन्, जुन स्लाइड्सहरू मैले तपाईँलाई देखाउँछु, यो सबै रिसर्च जर्नलमा प्रकाशित भएर आएको रिफरेन्सहरू छ मसँग। मैले यत्तिकै मेरो मनगढन्ते कुराबाट मैले बोलिरहेको छैन, मैले पनि कतैबाट सिकेको हो, मैले आफै रिसर्च पनि गरेको, आफैलाई इम्प्लिमेन्ट गरेर पनि यो निकालेको हो है। यो हजुरले हेर्न पनि सक्नुहुन्छ, युट्युबहरूमा, अरू अरूको भिडियोहरूमा पनि हुन्छ। What is microbiome? Microbiome भनेको चाहिँ मैले यहाँ इङ्ग्लिस नेपाली दुइटैमा लिएर आएको छु। अब कतिलाई इङ्ग्लिसमा पढ्न गाह्रो हुन्छ भनेर भन्नुभयो योभन्दा अगाडिको सेसनमा, त्यही भएर मैले चाहिँ अङ्ग्रेजी र नेपाली दुइटैमा छ। यसमा चाहिँ माइक्रोबायोम भनेको मानव शरीरको भित्र र बाहिर बसोबास गर्ने खरबौँ सूक्ष्म जीवहरूको समुदाय हो। हेर्नुहोस्, हाम्रो शरीरभित्र अथवा बाहिर ब्याक्टेरिया, भाइरस, फङ्गस र अरू परजीवीहरू पनि हुन्छ क्या, त्यसमा चाहिँ समावेश भएका हुन्छन्, चाहे भित्र होस् चाहे बाहिर होस्। यो ब्याक्टेरिया, यो फङ्गस, यो भाइरसहरूलाई हामीहरूले चाहिँ जम्स थ्योरी आएको थियो। जम्स थ्योरीद्वारा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ नराम्रो हुन्छ, ब्याक्टेरिया, भाइरस, फङ्गसहरू चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ हामीलाई दिमागमा हालिदिएको छ। एउटा कुरा हामीहरूले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कुनै चिज लर्न गर्नलाई, कुनै चिज सिक्नलाई चाहिँ हामीले अहिलेसम्म सिकेका चिजहरूलाई अनलर्न गर्न पनि जान्नु पर्दछ क्या। कुनै चिज जान्नलाई चाहिँ कुनै चिज बिर्सिनुपर्छ, अनि मात्रै जान्न सकिन्छ। आज यो माइक्रोबायोमको टपिक भनेको चाहिँ हजुरहरूले जुन चिज अगाडि जान्नुभयो नि, फोहोर हुन्छ अथवा जम्स हुन्छ भन्ने चिज चाहिँ आज हजुरहरूले अनलर्न गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हटाउनुपर्छ आफ्नो डिक्सनरीबाट, दिमागबाट। खासमा भन्ने हो भने माइक्रोबायोम, ब्याक्टेरिया, भाइरस, फङ्गस, यिनीहरू माइक्रोबायोम नै यति इम्पोर्टेन्ट चिज हो कि हजुरको शरीरलाई स्वस्थ राख्नलाई चाहिँ यसले एकदमै एकदमै यसको चाहिँ भूमिका एक यस्तो एकदमै इम्पोर्टेन्स छ यसको। हामी आज सबै डिटेल हेर्छौँ, यसले कसरी हामीलाई ठिक बनाउँछ, के खाने, यसमा माइक्रोबायोम रिच फुडहरू हुन्छ, के कुरा खाने, यसले कसरी हाम्रो हरेक अङ्गलाई ठिक बनाउँछ, यो कसरी हाम्रो सोइलसँग कनेक्टेड छ, सबै कुरा मैले आज लगभग लगभग एक डेढ घन्टामा जस्तो सकाउने प्रयास गर्नेछु। त्यसपछि बाँकी कुरा लिनेछौँ। ल हेर्नु, सरल भाषामा बुझ्नु पर्दा माइक्रोबायोम भनेको यो एउटा ब्याक्टेरिया, भाइरस, फङ्गस, फङ्गाईहरूको चाहिँ एउटा झुन्ड हो, झुन्ड।
ट्रिलियन्स, यसमा ट्रिलियन्स ट्रिलियन्स एउटा झुन्ड भएकोलाई माइक्रोबायोम भनिन्छ अथवा माइक्रो अर्गानिजम भनिन्छ। यो आँखाले देखिँदैन, माइक्रोस्कोपमा राखेर देखिन्छ, नर्मल्ली चाहिँ आँखाले देखिँदैन। अब हामी बिरामी किन भयौँ भन्दा हामीले यिनीहरूलाई मार्यौँ, मारेको कारणले गर्दा बिरामी भएको हो। अब के के हुन्छ अगाडि बढौँ हामी, ल बिस्तारै हेरौँ। अब हेर्दाखेरि चाहिँ यस्तो, जस्तो अब हामीले कुनै कुनै पनि साबुनले विज्ञापन गर्छ नि, 99% चाहिँ जम्सलाई के गर्छ अरे उसले हटाइदिन्छ, 1% चाहिँ मर्दैन भनेर जस्ट 99% क्लेम गरिरहेको, दावा गरिरहेको हुन्छ नि, त्यस्तै ती कीटाणुहरू नै ब्याक्टेरिया, अब इस्टहरू, फङ्गाईहरू हुन् भनेर माइक्रोबायोम भनेको त्यही नै हो। The microbiome count in our body. अब सोच्नुहोस् त, यो माइक्रोबायोम चाहिँ हाम्रो शरीरमा कति छ, हाम्रो शरीरमा यो माइक्रोबायोम चाहिँ कति छ? माइक्रोबायोमलाई म सरल भाषामा ब्याक्टेरिया पनि भनिदिन्छु, तपाईँले एकदम बुझ्नलाई सजिलो हुन्छ। हाम्रो शरीरभित्र यी यस्ता ब्याक्टेरियाहरू चाहिँ कति छन् त? हामीले कल्पना पनि गर्न सक्दैनौँ कति रहेछ त भन्दा 100 ट्रिलियन। ट्रिलियन भनेको चाहिँ 100मा 12वटा जिरो लगाउने हो क्या। 100मा 12वटा जिरो लगाएपछि अनि 100 ट्रिलियन हुन्छ। यो 100 ट्रिलियन माइक्रोबायोम चाहिँ हाम्रो शरीरभित्र बस्ने गर्दछ। अचम्म छैन? हाम्रो यति त हाम्रो त सेल्स पनि छैन, हाम्रो शरीरभित्र 100 ट्रिलियन सेल्स पनि हुँदैन, तर त्यो सेल्सभन्दा पनि बेसी चाहिँ माइक्रोबायोम बस्ने गर्छ। अनि हजुरलाई थाहा छ सेल्सभित्र चाहिँ मिटोकोन्ड्रिया भन्ने हुन्छ। त्यो मिटोकन्ड्रिया अथवा माइटोकोन्ड्रिया छ नि, त्यो पनि ब्याक्टेरियाको रूप हो एउटा। भनेपछि हाम्रो शरीर पनि केले बनेको हो त? ब्याक्टेरियाले बनेको हो क्या। हाम्रो शरीर एउटा ब्याक्टेरियाले बनेको अथवा माइक्रोबायोमले बनेको हो। यसको उदाहरण छ, म पछि हाम्रो शरीर चाहिँ माइक्रोबायोमले बनेको हो अथवा माटोले बनेको हो भनेर जुन हाम्रो धर्मशास्त्रहरूमा लेखिएको छ नि, जस्तो हिन्दूमा पनि, हिन्दू धर्मशास्त्रमा पनि हजुरको चाहिँ हाम्रो शरीर माटोबाट बनिएको भनेर भनिएको छ। त्यसपछि चाहिँ बाइबलमा पनि त्यसरी नै भनिएको छ, अरू अरू धर्मशास्त्रमा पनि माटोद्वारा बनिएको छ। त्यो माटोद्वारा कसरी हाम्रो शरीर बनेको त्यसको एउटा साइन्टिफिक वे पनि, साइन्टिफिक चिज पनि मैले आज यो स्लाइडमा राखेको छु। यति कुरा बुझौँ कि हाम्रो शरीरभित्र 100 ट्रिलियन माइक्रोबायोम हुन्छ है। अब ती माइक्रोबायोम चाहिँ गुड र ब्याड हुन्छन्। हाम्रो शरीरलाई तिनीहरूले राम्रो पनि गर्छन्, शरीरलाई नराम्रो गर्ने ब्याक्टेरिया पनि हुन्छ, गुड पनि हुन्छ, ब्याड पनि हुन्छ। साबुन हामीले लगायौँ, एउटा इक्जाम्पल मैले दिन्छु तपाईँलाई, मैले साबुन नलगाउनुहोस् भने होइन है, साबुन हामीले लगायौँ। अब साबुनले के क्लेम गरिरहेछ? 99% ब्याक्टेरिया मार्ने क्लेम गरिरहेछ। कहाँको? हातको। मानिलिउँ सपोज हात धुनुभयो, अब त्यहाँ गुड ब्याक्टेरिया पनि छ, ब्याड ब्याक्टेरिया पनि छ। के ब्याड मात्रै मऱ्यो होला त, गुड चाहिँ मरेन त? गुड पनि मऱ्यो नि त। 99% उसले मार्यो भने 99% चाहिँ गुड मार्यो क्या, 1% जुन ब्याड थियो नि त्यो चाहिँ मारेन भन्ने एउटा मैले भन्न खोजेको। भनेपछि शरीरमा भएका गुड र ब्याड ब्याक्टेरिया हुन्छन्, गुडले हामीलाई राम्रो गर्छ, ब्याडले हामीलाई खराब गर्छ। अब राम्रो माइक्रोबायोमलाई गुड भनेर भनियो, यसले चाहिँ यो चाहिँ अब एउटा जीवाणु, एउटा यही अब ब्याक्टेरिया, इस्ट, फङ्गाईको एउटा सम्मिश्रण हो जसले हाम्रो सम्पूर्ण सिस्टमलाई चलायमान बनाउँछ के। यसले हाम्रो राम्रो पाचन र बलियो प्रतिरक्षा, प्रतिरक्षा भनेको इम्युनिटी पावर। अब हेर्नुहोस्, पाचन राम्रो भयो र इम्युनिटी बढ्यो भने नि हामी रोगी नै हुँदैनौँ। भनेपछि गुड माइक्रोबायोमले हाम्रो पाचन शक्ति अनि हाम्रो बलियो प्रतिरक्षा बढाउने रहेछ, इम्युनिटी पावरलाई बढाउने रहेछ गुड माइक्रोबायोमले। अब कम सुजन, सुजन भनेको अब हिन्दी वर्ड हो यो है, कम सुजन, सुजन भनेको चाहिँ इन्फ्लामेसन, इन्फ्लामेसनलाई घटाइदिन्छ। बडीमा सधैँ इन्फ्लामेसन हुन्छ हाम्रो, त्यो इन्फ्लामेसनलाई घटाइदिन्छ र मानसिक सन्तुलनलाई ठिक बनाउँछ गुड माइक्रोबायोमले। हेर्नुहोस्, अचम्म लाग्छ नि, औषधि खानु पर्दैन, ब्याक्टेरिया ठिक बनाउनु, शरीरको ब्याक्टेरिया आफै ठिक हुन्छ। तपाईँ जुनसुकै रोग आफै ठिक हुन्छ। हेयरफल छ तपाईँलाई, डेन्ड्रफ छ, के रोग छ, कुन रोग लागेको छ, जुनसुकै रोगमा काम गर्छ माइक्रोबायोमले। अगाडि बढ्दै जान्छौँ हामी। खराब माइक्रोबायोम, जसलाई ब्याड माइक्रोबायोम भनेर मैले यहाँ भने, यो चाहिँ हानिकारक जीवाणुको प्रभुत्व हो। हानिकारक पनि हुन्छ, हाम्रो शरीरको लागि हानिकारक हो, फेरि इन्भाइरोमेन्टको लागि हानिकारक होइन। कुनै पनि हाम्रो जसले जो परमात्माले जुन बनाउनु भएको छ नि, कुनै पनि चिज चाहिँ खराबको लागि बनाउनु भएको होइन। हाम्रो शरीरलाई खराब गर्ने हो, तर बाहिर बाहिर इन्भाइरोमेन्टलाई ठिक गरिरहेको हुन्छ। शरीरलाई खराब गर्ने भएको हुनाले ब्याड ब्याक्टेरिया भनेको है। हानिकारक जीवाणुको प्रभुत्व, यसले चाहिँ के गर्छ? ग्यास बनाउँछ, अम्लता, कब्जियत। अब हेर्नुहोस्, अघि डाइजेसन गर्थ्यो गुडले भने अब ब्याडले के गर्छ? कब्जियत गर्छ, ग्यास बनाउँछ है। जस्तो ग्यासको प्रब्लम छ, कब्जियतको प्रब्लम छ, तपाईँलाई राम्रो एसिडिटीका प्रब्लमहरू छन् भने अब तपाईँले के गर्नु पर्यो? गुड माइक्रोबायोमलाई बढाउनु पर्यो। पछि म सबै स्लाइडमा आउँदै जान्छ। कमजोर प्रतिरक्षा, लो इम्युनिटी छ, जतिखेर पनि तपाईँलाई सर्दी हुन्छ, एकैछिनमा फ्लू लाग्छ, एकैछिनमा तपाईँलाई चाहिँ ज्वरो आउँछ अथवा त्यस्ता रोगहरू छन्, दीर्घ रोगहरू पनि, मेटाबोलिक सिन्ड्रम, मेटाबोलिक सिन्ड्रममा जस्तो ओबेसिटीहरू छ, तपाईँको पेट एकदम धेरै लागेको छ अथवा चाहिँ प्रब्लमहरू छ, मुटुका प्रब्लमहरू छन्, तपाईँलाई पाइल्स छ, फिसर छ, फिस्टुला छ अथवा अरू रोगहरू, ब्लड प्रेसरहरू छन्, सबैलाई यो गुड माइक्रोबायोमले ठिक बनाउँछ, बिस्तारै ठिक बनाउँछ। कसरी ठिक बनाउँछ हामी अगाडि हेर्दै जान्छौँ, अगाडि बढौँ। गुड र ब्याड भनेर बुझिन्छ यहाँसम्म है। गुड माइक्रोबायोम पनि हुन्छ अनि ब्याड माइक्रोबायोम पनि हुन्छ है। अब हेर्नुहोस्, कस्तो देखिन्छ त माइक्रोबायोम, कस्तो देखिन्छ शरीरमा? हेर्नुहोस्, यतातिर भिजिबल अर्ग्यान भनेको छ। हामीले नर्मल्ली हाम्रो शरीर हेर्दा यस्तो देखिन्छ, तर इन्भिजिबल माइक्रोबायोम चाहिँ हाम्रो शरीरभित्र यस्तो एकदमै धेरै रहेको हुन्छ। कम्प्लिट ह्युमन, हामी कम्प्लिट एउटा मानिसलाई कल्पना गर्ने हो भने चाहिँ त्यहाँ हाम्रो अर्ग्यानभन्दा पनि बेसी चाहिँ माइक्रोबायोम हुन्छ, अर्ग्यानभन्दा बेसी। यो एकदमै अचम्म छ। यसको विषयमा तपाईँले डेप्थमा जानुभयो भने म अहिले ल एउटा कुरा के भन्न सक्छु भन्दा म एक महिना बोलिदिन सक्छु माइक्रोबायोमको विषयमा। त्यस्तो त्यस्तो एकदमै राम्रो। तर साइन्सले त्यति साह्रो यसलाई डिस्कभर गरेन, यसलाई लुकाएर राख्यो क्या। जम्स थ्योरीले चाहिँ त्यो के गर्यो, जम्स थ्योरीले चाहिँ माइक्रोबायोमलाई चाहिँ दबाइदियो। जम्स थ्योरीले माइक्रोबायोमलाई दबाएको कारणले गर्दा हामी जम्स थ्योरीको पछि लाग्यौँ। फोहोर खेल्नु हुँदैन, फोहोरमा जानु हुँदैन, माटोलाई छुनु हुँदैन भनियो। तर आजकल चाहिँ अलिकति मोडर्न हुन थाले। आजकलको स्कुलमा केटाकेटीहरूलाई चाहिँ माटो खेल्न लगाउँछन् अनि उनीहरू चाहिँ मोडर्न भए भन्ने, धान रोप्न लान्छन्, के के गर्न लगिराखेका हुन्छन् नि, त्यो चाहिँ खासमा माइक्रोबायोम टच गराउनुपर्छ, माइक्रोबायोम हुनुपर्छ, किनभने सोइलमा सबभन्दा बेसी माइक्रोबायोम हुन्छ कि। जे होस्, हामीले के बुझौँ, हाम्रो शरीरभित्र कम्प्लिट ह्युमन हुनलाई, मानिस बन्नलाई हाम्रो माइक्रोबायोम जुन गुड माइक्रोबायोम हुन्छ, गुड माइक्रोबायोमको समूह चाहिँ बेसी हुनुपर्छ है। त्यसो भए अब माइक्रोबायोममा पनि स्पिसिजहरू छन् कि वर्गहरू छन्। माइक्रोबायोम त भन्यो, ब्याक्टेरिया भने मैले, ब्याक्टेरियाभित्र पनि विभिन्न किसिमका ब्याक्टेरियाहरू छन्। मानव शरीरभित्र चाहिँ हजारभन्दा बढी माइक्रोबायल प्रजातिहरू रहेका हुन्छन्, हजारौँ। अब त्यो 100 ट्रिलियन्सलाई चाहिँ, 100 ट्रिलियन्सलाई हजुरले हजारले भागा गरिदिनुहोस्, लगभग लगभग त्यति जाति आउँछन् भन्ने खोजेको है। अब हेर्नुहोस्, यहाँसम्म बुझिन्छ, एकदम सिम्पल छ, connection of body and soil. अब हाम्रो शरीर चाहिँ माटोद्वारा बनेको भन्ने कुरा यहाँबाट चाहिँ अलिअलि जस प्रमाणित गर्न सकिन्छ, हाम्रो शरीर कसरी माटोद्वारा बनेको हो भनेर। अब अघि हामीले हेऱ्यौँ, human body and the soil are the deeply connected. 90% of the cells living in and out of our body are microbes, not human cells. हेर्नुहोस्, 90% जुन हामी देख्छौँ नि हाम्रो शरीरमा छ नि, 90% चाहिँ ह्युम्यान सेल्स होइन, 90% चाहिँ माइक्रोब्सहरू हो, माइक्रोबायोम हो। त्यो नै हाम्रो शरीर हो। अघि हामीले हेऱ्यौँ, यहाँ पनि हेऱ्यौँ, कम्प्लिट ह्युम्यान बिइङलाई अर्ग्यानमा हेर्नुहुन्छ भने सबभन्दा बेसी चाहिँ माइक्रोबायोम हुन्छ। माइक्रोबायोम 90% हुन्छ हाम्रो शरीरमा, 10% मात्रै देखिने चिज हो, 90% तपाईँले देख्दै देख्नुहुन्न हो। अब सोइलमा पनि, सोइल जुन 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 माटो हुन्छ नि, माटोमा पनि लगभग लगभग 90% के हुन्छ, माइक्रोब्स हुन्छ, ब्याक्टेरिया, फङ्गाई, यस्तो माइक्रो अर्गानिजमहरू हुन्छ है सोइलमा पनि, माटोमा पनि। त्यसैले सिम्पल ट्रुथ हामी के भन्न सक्छौँ भन्दा, is the body made of soil? के साँच्चीकै हाम्रो शरीर चाहिँ माटोबाट बनेको हो? तर इन्डाइरेक्टली यस, साँच्चीकै त होइन, तर इन्डाइरेक्टली यस। किन भन्दा हाम्रो बडी 90% चाहिँ माइक्रोब्सले बनेको हो भने माटो पनि 90% माइक्रोब्सले बनेको हो। त्यही भएर शरीर मरेपछि कहाँ जान्छ? त्यही माटोमै मिल्न जान्छ कि, किनभने हामी माइक्रोब्स हो नि त, हामी माइक्रोबायोम हो भने उनीहरू हामी जाने कहाँ हो? माइक्रोबायोम भएकै ठाउँमा जानुपर्छ। हामीहरू जहाँबाट आयौँ त्यहीँ जानुपर्छ, हामी त्यहीँबाट आएको त्यहीँ जाने हो। त्यही भएर चाहे त्यसलाई अब गाडे पनि अथवा चाहिँ त्यसलाई जलाए पनि जे गरे पनि हामी लास्टमा के हुने रहेछौँ त? माइक्रोबायोम हुने रहेछौँ लास्टमा चाहिँ गएर है। अब हेरौँ, What does microbiome do in our health? अब यो माइक्रोबायोमले हाम्रो शरीरमा चाहिँ गर्छ चाहिँ के त? कसरी हाम्रो स्वास्थ्यलाई यसले चाहिँ के के कार्यहरू गर्ने रहेछ त? हाम्रो स्वास्थ्यलाई, स्वास्थ्यको के के चिजहरूलाई यसले चाहिँ समात्ने रहेछ अथवा के के चिजलाई यसले सपार्ने रहेछ, के के चिजलाई चाहिँ यसले बिगार्ने रहेछ त? मानव स्वास्थ्यमा माइक्रोबायोमको भूमिका हेरौँ। पाचन प्रक्रिया र पोषक तत्त्व अवशोषणमा सहयोग गर्छ। हेर्नुहोस्, पाचन प्रक्रिया जस्तो माइक्रोबायोमको एउटा म एकदम सिम्पल हजुरलाई इक्जाम्पल दिन्छु। दही अथवा मोही खान्छौँ हामीहरूले, मोहीमा माइक्रोबायोम हुन्छ। नर्मल्ली तपाईँलाई इन्डाइजेसन भयो, कुनै चिज पचेन भने नर्मल्ली हामीले के भन्ने गर्छौँ भन्दा मोही खानुहोस् भन्छौँ अथवा दही खानुहोस् भन्छौँ अथवा खाना खाइसकेपछि दही खान्छौँ। किन खाएको? किन भन्दा दहीमा के हुन्छ? माइक्रोबायोम हुन्छ। त्यसले पाचन प्रक्रियालाई के गर्छ? ठिक बनाउँछ भन्ने कुरा हो। त्यति मात्रै हुँदैन, धेरै कुराहरू छन्, पछि अहिले हामी पछाडि हेर्दै जान्छौँ। अब महत्त्वपूर्ण भिटामिनहरू जस्तो बी कम्प्लेक्सको कमी छ, औषधि खानुहुन्छ बी कम्प्लेक्सको अथवा भिटामिन बी के अथवा भिटामिन B12। यदि तपाईँले नन भेज हुनुहुन्छ, भेज हुनुहुन्छ भनौँ न, भेज हुनुहुन्छ, तपाईँले माछा मासु खानुहुन्न, भिटामिन B12 पाउनुहुन्न भने तपाईँले भिटामिन B12 माइक्रोब्सबाट पाउन सक्नुहुन्छ। माइक्रोब्सलाई थाहा हुन्छ तपाईँको बडीमा के को डिफिसियन्सी छ भनेर, के कुरा बिग्रिएको छ भनेर, के कुराले गर्दा तपाईँ बिरामी हुनुभयो भन्ने कुरा माइक्रोबायोमलाई थाहा हुन्छ। यति इन्टेलिजेन्ट हुन्छ, यति इन्टेलिजेन्ट हुन्छ, तपाईँले कल्पना गर्न सक्नुहुन्न। तपाईँको माउथ, मुखदेखि सुरु भएर शरीरको हरेक कण कणमा माइक्रोबायोम हुन्छ। कम्युनिकेट गर्छ उनीहरू दुईजना एक आपसमा बातचित गर्छन्। तपाईँलाई तपाईँको मुडदेखि लिएर सम्पूर्ण कुरा माइक्रोबायोमले ठिक बनाउने काम गर्छ। अगाडि हेरौँ, प्रतिरक्षा प्रणाली मजबुत बनाउँछ, अघि नै भनिसकेको यो चाहिँ खासमा इम्युनिटी पावरलाई ठिक बनाउँछ। अब इम्युनिटी पावरलाई कसरी ठिक बनाउँछ म पछि पुरा कुरा गर्छु। इन्फ्लामेसनलाई नियन्त्रण गर्छ। इन्फ्लामेसन तपाईँको बडीमा भएको जुनसुकै इन्फ्लामेसनलाई माइक्रोबायोमले ठिक बनाइदिन्छ, आफै ठिक बनाइदिन्छ है। रक्तचिनी भनेको चाहिँ मैले यहाँ डायबिटिजको कुरा गर्न खोजेको, डायबिटिज र मेटाबोलिजम सिन्ड्रोमलाई सन्तुलन राख्न खोज्छ। तपाईँको ओभरवेट हुनुहुन्छ, तपाईँलाई वेट लस गर्नु छ, अनि तपाईँलाई चाहिँ राम्रो सही हेल्दी वेट लस गर्नु छ भने तपाईँले माइक्रोबायोम, आफ्नो शरीरको माइक्रोबायोमलाई, गुड माइक्रोबायोमलाई बढाउनु पर्ने हुन्छ। मुड, तनाव र मस्तिष्क स्वास्थ्यमा प्रभाव पर्छ। हेर्नुहोस्, गट ब्रेन एक्सिसमा यसले प्रभाव पार्छ। तपाईँलाई एकदमै रिस उठ्छ, स्ट्रेसको सामना गर्दै हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, तपाईँलाई एकदमै एकदमै तपाईँको मुड स्विङ हुन्छ भने तपाईँको माइक्रोब्स ठिक छैन भन्ने कुरा हो। तपाईँको माइक्रोब्स ठिक छैन। यदि हामीले आयुर्वेदमा जाने हो भने चाहिँ के भनिन्छ अथवा चाहिँ मेडिकल साइन्सले चाहिँ के भन्छ, तपाईँको गट ठिक छैन भन्छ के। गट होइन, गटभित्र रहेको माइक्रोब्स ठिक छैन के। गट त त्यहीँ छ नि, गट त त्यहीँ हुन्छ तपाईँको, हाम्रो गट त्यहीँ नै हुन्छ, कहीँ कसैले लग्दैन। त्यो गटभित्र चाहिँ माइक्रोब्स हुन्छ, त्यो माइक्रोब्स चाहिँ ठिक छैन भन्ने कुरा हो है। हानिकारक जीवाणुबाट सुरक्षा गर्छ। अब गुड माइक्रोबायोमले हामी भरियौँ, गुड माइक्रोबायोम हाम्रो शरीरभित्र एकदमै धेरै प्रचुर मात्रामा छ भने बाहिरबाट एट्याक गर्ने हानिकारक अरू जीवाणुहरू, अरू माइक्रोबायोमलाई चाहिँ लड्छ क्या यसले। लडेर के गरिदिन्छ, अरू रोग लाग्नै दिँदैन। एउटा कुरा यो पनि हो है। हार्मोन सन्तुलन र समग्र ऊर्जा कायम राख्छ। अब हेर्नुहोस्, अहिले अस्तिको क्लासमा पनि भनेको थिएँ, अबको ठुलो पेन्डामिक, एकदमै ठुलो पेन्डामिक यो हार्मोन सन्तुलन चाहिँ मान्छेको अब गुम्दै गइरहेको छ क्या। बडीले बिर्सिसक्यो, बडी कन्फ्युज भइसक्यो कुन बेला कुन हार्मोन निकाल्ने भनेर। हजारौँ हार्मोन निस्किन्छन् हाम्रो बडीबाट। सम्पूर्ण हार्मोन निकाल्नलाई, सन्तुलन गर्नलाई र इनर्जेटिक बडीलाई इनर्जेटिक बनाउनलाई चाहिँ माइक्रोब्स चाहिन्छ, माइक्रोबायोम चाहिन्छ। माइक्रोबायोम डिफिसियन्सी हुने बित्तिकै तपाईँ रोगी हुनुभयो भनेर बुझ्नुहोस्। जुनसुकै रोग लागोस्, जुनसुकै क्यान्सर होस्, इभन क्यान्सर होस्, तपाईँलाई एड्स भन्ने रोग, HIV लागोस्, जुनसुकै रोग लागोस्, तपाईँको घुँडा दुख्छ, तपाईँको के नि के घुँडा खुइयो, तपाईँको कुनै के च्यापियो भन्छ नि, नसा च्यापियो, तपाईँको चाहिँ के अरे मुखबाट सास दुर्गन्ध आउने प्रब्लम, तपाईँको टन्सिल बढ्यो अथवा टन्सिल स्टोन भयो, अनेक रोगहरू छन् नि, जतिसुकै रोग चाहिँ सबै माइक्रोबायोम डिफिसियन्सी हो।
अगाडि बढौँ ल। माइक्रोबायोमले कसरी संवाद गर्छ? अब हेर्नुहोस्, माइक्रोबायोमले अब कसरी संवाद गर्छ, एक अर्कामा कसरी कुरा गर्छ, माइक्रोबायोमहरू कुरा गर्छन् भनेर जर्नलले नै अहिले तपाईँको प्रमाणित गरेको छ कि है। माइक्रोबायोमले रासायनिक सङ्केतद्वारा सङ्केतको प्रयोग गरेर संवाद गर्ने गर्छन्, कुरा गर्ने गर्छन्। तपाईँले मुखमा कुनै चिज खाने बित्तिकै तपाईँको भित्र इन्टेस्टाइनलाई थाहा हुन्छ तपाईँको मुखमा के आउँदैछ भनेर। किन भन्दाखेरि त्यही अनुसारको हार्मोन निकालेर तपाईँको बडीले डाइजेस्ट गर्नुपर्ने हुन्छ। माइक्रोबायोम ठिक भएन भने हार्मोनै निकाल्न छोडिदिन्छ, डाइजेसनै हुँदैन प्रपर। तपाईँको मुखमा तपाईँले केही चिज राख्ने बित्तिकै छ नि, यहाँबाट सुरु भएर माइक्रोबायोम जिउभरि भएको हुनाले कम्युनिकेट गरेर तुरुन्तै तपाईँको पेट र आन्द्रालाई के अथवा लिभरलाई के सङ्केत दिन्छ उनीहरूले भन्दा हार्मोन निकाल्नुपर्छ भन्दा। नभए बडीलाई कसरी थाहा हुन्छ? बडी भनेको एउटा के बुझ्नुहोस् भन्दा बडी भनेको सिम्पल एउटा मासुको डल्लो हो, हाड मासु र छालाको डल्ला हो। हाड मासु छालालाई थाहा हुँदैन, हाड मासु छालाले हार्मोन निकाल्न सक्दैन। हाड मासु छालाले होइन कि माइक्रोबायोमले निकाल्ने हो। त्यो जुन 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 जे निकालेर काम गर्नु पर्यो नि, बडीलाई काम गराउनु पर्यो नि, सबै सन्तुलन चाहिँ माइक्रोबायोमले गर्ने हो है। यिनीहरूले आन्द्राको भित्ता, गट लाइनिङ, प्रतिरक्षा कोषहरूसँग इम्युन सेल्स, मस्तिष्कसँग भेगस नर्भ, भेगस नर्भको बारेमा अस्ति नै पनि कुरा गरेको थियौँ हामीले। भेगस नर्भ ठिक भएन भने फेरि माइक्रोबायोम ठिक मात्रै भएर भेगस नर्भ ठिक भेगस नर्भ ठिक छैन भने अथवा माइक्रोबायोम ठिक छ भेगस नर्भ ठिक छैन भने तपाईँले फेरि काम गर्दैन। भेगस नर्भ पनि ठिक हुनुपर्छ, माइक्रोबायोम पनि ठिक हुनुपर्छ। यसले पाचन, मनस्थिति र प्रतिरक्षा नियन्त्रण गर्छ। यसले अब डाइजेसन्स होइन, तपाईँको इम्युनिटीहरूलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। मुडलाई पनि यसले कन्ट्रोल गर्ने गर्छ। कसरी संवाद गर्छ भन्दा गट लाइनिङबाट भेगस नर्भ, इम्पोर्टेन्ट चाहिँ भेगस नर्भ हो। भेगस नर्भबाट माइक्रोबायोमले संवाद गर्ने गर्छ। कोसँग संवाद गर्ने गर्छ? दिमागसँग संवाद गर्ने गर्छ कि बोल्ने गर्छ है भेगस नर्भबाट। Gut brain axis, gut brain axis भनेको चाहिँ यस्तो देखिन्छ। मैले यो खासमा चाहिँ यो गुगलबाट मैले राखेको हो होइन। यस्तो देखिन्छ तपाईँको गट ब्रेन एक्सिस यस्तो हुन्छ। अनि सेकेन्ड ब्रेन भनिन्छ गटलाई चाहिँ। यहाँ चाहिँ गट भनेको आन्द्रा भनेर देखाइएको छ, तर गट भनेको आन्द्राबाट हुँदैन। हाम्रो gut starts from the lips, लिप्सबाट सुरु हुन्छ अनि एनसमा गएर सकिन्छ। हाम्रो मलद्वार यहाँ ओठबाट सुरु भएर मलद्वारमा गएर सकिन्छ गट चाहिँ। तर मेडिकल साइन्सले गट भनेको चाहिँ इन्टेस्टाइनलाई भनिन्छ, किन इन्टेस्टाइनमा चाहिँ सबभन्दा बेसी माइक्रोबायोम हुन्छ। तर माइक्रोबायोम इन्टेस्टाइनमा मात्रै होइन, मुखबाट सुरु हुन्छ, मुखबाट सुरु हुन्छ, एनसमा गएर सकिन्छ। यो भनेको चाहिँ गट हो है, गट हो। अब यो गट र ब्रेनको कम्युनिकेसन हुन्छ। यो कम्युनिकेसन चाहिँ भेगस नर्भबाट कम्युनिकेट गर्छ र तपाईँको ब्लड सर्कुलेसन्स, तपाईँको इम्युन पाथ, जे जे कुराहरू छन् ठिक बनाउने, यी दुइटैको कारणले गर्दा ठिक छ, ठिक हुन्छ। जस्तो भनिन्छ नि तपाईँको पेट सफा छ भने आधी उधी रोग निको भयो भनिन्छ नि होइन। किन भन्दाखेरि पेट सफा छ भने सफा गर्ने कसले त? सफा गर्ने नै माइक्रोबायोमले हो। तपाईँको पेटलाई सफा गर्ने नै माइक्रोबायोमले हो। माइक्रोबायोम छैन, डिफिसियन्सी छ भने पेट सफा हुँदैन है। अगाडि जाउँ। आन्द्रा मस्तिष्क अक्ष, अघिकै कुरा त्यही यही पिक्चरलाई यहाँ एक्सप्लेन मात्रै गर्न खोजिएको हो। यहाँ चाहिँ आन्द्रा र मस्तिष्कको जुन एक्सिस छ, आन्द्रा र मस्तिष्क बिचको दुईतर्फी संवाद प्रणाली हो। यो चाहिँ आन्द्रा र मस्तिष्क एक बिचमा कुराकानी गर्ने गर्छन्। कुराकानी केद्वारा गर्छन् भन्दा यो माइक्रोबायोमद्वारा कुराकानी गर्छन्। यो कीटाणुद्वारा कुराकानी भइरहेको हुन्छ हाम्रो शरीरभित्र। त्यो कीटाणुले चाहिँ ब्रेनसँग संवाद गरिरहेको हुन्छ है। सम्बन्ध कसरी हुन्छ? भेगस नर्भ मार्फत। किन महत्त्वपूर्ण छ? आन्द्राको स्वास्थ्यले मुड, तनाव, चिन्ता र उदासीलाई असर गर्छ। अब हेर्नुहोस्, सबै हामी बिरामी बनाउने यही मुड, तनाव, चिन्ता, यो चाहिँ ठिक हुँदै जान्छ क्या यदि हाम्रोमा यो गट ब्रेन एक्सिसले राम्रोसँग काम गरेमा। अब यसलाई अझै जोडौँ अगाडि, गट ब्रेन एक्सिस भनेकै माइक्रोबायोमले राम्रोसँग काम गरेमा नि यो मुड, तनाव, चिन्ता, डिप्रेसन जे जे छन् अहिले, हार्मोनल ग्रोथ, अब कसैलाई भनौँ न कसैको चाहिँ सास गनाउने प्रब्लम होला, कसैको चाहिँ अब हेयरफलको शिकारहरू भइराख्नु भएको होला हजुरहरू, कसैलाई चाहिँ के भइरहेको छ, सबै कन्ट्रोल गर्ने काम गर्छ माइक्रोबायोमले। मस्तिष्कको तनाव, पाचन, अम्लता र आन्द्राको सुजन यसले चाहिँ इन्फ्लामेसन बढाउने र घटाउने काम गर्छ कि। करिब 90% सेरोटोनिन आन्द्रामै उत्पन्न हुन्छ। हेर्नुहोस् त, सेरोटोनिन चाहिँ 90%, 90% चाहिँ आन्द्रामा उत्पन्न हुन्छ। किन भन्दा सेरोटोनिन चाहिँ माइक्रोबायोमले बनाउने गर्छ। स्वस्थ आन्द्रा, स्वस्थ शान्त मस्तिष्क, तनावग्रस्त मस्तिष्क, बिग्रिएको आन्द्रा एक अर्कामा कनेक्टेड हुन्छन्। आन्द्रा तपाईँको स्वस्थ छ भने, आन्द्रा भन्नाले गट भनेर बुझ्नुहोस् ल, गट तपाईँको स्वस्थ छ भने मस्तिष्क पनि के छ? स्वस्थ छ। तपाईँको मस्तिष्क बिग्रिएको छ भने आन्द्रा पनि बिग्रिएको छ अथवा गट पनि बिग्रिन्छ भन्ने कुरा हो है। अगाडि हेरौँ। यो पनि मैले त्यो के अरे गुगलबाट लिएर आएको हो है। The connection between the gut, mood and the behaviour, यो चाहिँ अङ्ग्रेजीमा छ, हजुरले हेर्नुहोस्। Gut and the brain communicate with each other in a constant two way direction known as a gut brain axis. यसलाई चाहिँ गट ब्रेन एक्सिस भनिन्छ। गट भनेको फेरि के बुझ्नुहोस् भन्दा यो आन्द्रा मात्रै होइन है। गट भनेको चाहिँ मुखबाट सुरु हुन्छ, लिप्सबाट सुरु हुन्छ, एनसमा गएर सकिन्छ। यो जुन पाइप छ नि, यो पाइप जस्तो हुन्छ नि त सबै। अब यो पाइप जस्तो चिज छ नि, यो सबै गट हो। यो गट र ब्रेनको एक्सिस छ, दुई बिचमा कम्युनिकेट गर्छन्। कम्युनिकेट गरेर यसले चाहिँ हाम्रो विभिन्न रोगहरूलाई निको बनाउने गर्छ। त्यही कुराहरू यहाँ लेखेको छ, अघि मैले जे भने त्यही नै हो। 90% of the body serotonin, 90देखि 95%को serotonin भनेको ह्याप्पी हार्मोन के। अहिले मान्छेलाई सुख चैन छैन, हेर्नुहोस् त, सुख चैन छैन, तनाव छ। अचम्म छ नि, सुख पनि छैन, चैन पनि छैन, तनाव छ। तर किन छ? मेरो लाइफस्टाइलले गर्दा, मेरो योले गर्दा, उसले गर्दा। ठिक हो, त्यो एकदम ठिक हो। तर लाइफस्टाइलले चाहिँ के गर्यो त? लाइफस्टाइल चाहिँ बिग्रेको कारणले गर्दा तनाव किन भयो त भन्दा तपाईँको गुड माइक्रोबायोम गटमा गएर, शरीरमा भनौँ न, शरीरमा भएको गुड माइक्रोबायोम के हो? मर्यो। जब माइक्रोबायोम मर्छ तपाईँ ह्याप्पी हुन सक्दैन, खुसी नै हुन सक्दैन। त्यही भएर अब हाम्रो काम चाहिँ के हो? माइक्रोबायोम बढाउनु पर्यो, माइक्रोबायोमलाई बढाउँदै जाने हो है। यही कुराहरू लेखिएको छ यहाँ। अगाडि बढौँ। माइक्रोबायोम एन्ड मुड कन्डिसन्स, आन्द्रामा रहेको माइक्रोबायोमले हाम्रो मनस्थिति र भावनामा सिधा प्रभाव पार्छ। माइक्रोबायोमले मनस्थितिलाई कसरी असर गर्छ? निम्न न्युरो ट्रान्समिटर उत्पन्न गर्छ, उत्पादन गर्छ। कसले भन्दा माइक्रोबायोमले। सेरोटोनिन गर्छ, खुसी र शान्ति दिने हार्मोन नै सेरोटोनिन हार्मोन हो। डोपामिन रिलिज गर्छ, प्रेरणा र आनन्द दिन्छ। तपाईँलाई आनन्द महसुस हुनु पर्यो, प्रेरणा महसुस हुनु पर्यो, त्यो चाहिँ डोपामिन रिलिज गर्नु पर्यो। कसले रिलिज गर्छ डोपामिन भन्दा डोपामिन रिलिज गर्ने नै माइक्रोबायोमले हो। हेर्नुहोस्, गाबा जस्तो डोपामिन तपाईँलाई, जस्तो सेरोटोनिन र डोपामिन यदि तपाईँको रिलिज भयो, राम्रोसँग रिलिज भयो भने नि स्ट्रेसै हुँदैन, तनावै हुँदैन, तपाईँ तनावै लिनुहुन्न, ह्याप्पी, आनन्द, खुसी हुन जान्छ। जब मान्छे आनन्द, खुसी, ह्याप्पी हुन्छ नि तब रोगै लाग्दैन है। अनि जिएबिए, गाबा हार्मोनले आराम र शिथिलता दिन्छ। मान्छेलाई आरामै छैन अहिले, मान्छे बेचैन छ के, 5 मिनट पनि कुर्सीमा बस्न सक्दैन, 5 मिनट पनि मोबाइल नहेरिकन बस्न सक्दैन। सबै के हो थाहा छ? माइक्रोबायोम डिफिसियन्सी हो। माइक्रोबायोम घटिरहेको छ तपाईँको शरीरमा, माइक्रोबायोम दिन प्रतिदिन घटिरहेको छ। पहिले 40 वर्षको मान्छेलाई डायबिटिज हुन्थ्यो, अहिले 20 वर्ष पनि लाग्दैन, भनौँ न 20-21 वर्षलाई पनि हुन थालिसकेको छ। कसै कसैलाई हुनु अपवाद थियो, पहिले 20-22मा पनि हुन्थ्यो होला अपवादको रूपमा, तर अहिले प्रायलाई हुन्छ। किन त? माइक्रोबायोम डिफिसियन्सी हो। माइक्रोबायोमले कामै गरेको छैन तपाईँको शरीरमा। जुन लड्नुपर्ने हो, जुन तपाईँको चाहिँ खानालाई पचाउनु पर्ने हो, अथवा चाहिँ गट र तपाईँको चाहिँ माइन्डलाई ठिक बनाउनु पर्ने हो, त्यो ठिकै बनाउन सकिरहेको छैन। त्यही भएर है तनाव हार्मोन कोर्टिसोललाई नियन्त्रण गर्छ। हेर्नु, माइक्रोबायोम बढ्ने बित्तिकै, माइक्रोबायोमको लेभल बढ्ने बित्तिकै कोर्टिसोललाई नियन्त्रण गर्छ, इन्फ्लामेसन घटाउँछ, अघि नै भनिसकेँ। गट ब्रेन एक्सिस मार्फत मस्तिष्कसँग संवाद गर्छ। असन्तुलन हुँदा देखिन सकिने समस्या अब के के, यदि असन्तुलन भयो, माइक्रोबायोम र मुडको चाहिँ असन्तुलन भयो भने चाहिँ चिन्ता बढ्छ, उदासी बढ्छ, चिडचिडापन, ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, खराब निन्द्रा हुन्छ, निन्द्रा लाग्दैन। सपोज तपाईँहरूमध्ये यहाँ कसैलाई निन्द्रा लाग्दैन भने के बुझ्नुहोस् भन्दा तपाईँको शरीरमा माइक्रोबायोम कमी छ। माइक्रोबायोम, गुड माइक्रोबायोम है, गुड माइक्रोबायोमको डिफिसियन्सी छ। गुड माइक्रोबायोम डिफिसियन्सी हुने बित्तिकै तपाईँलाई अब के लाग्दैन? निन्द्रा लाग्दैन, खराब निन्द्रा हुन्छ। स्वस्थ माइक्रोबायोम भनेको नै सन्तुलित मन हो। सन्तुलित मन, मनलाई सन्तुलित बनाउनलाई स्वस्थ माइक्रोबायोम, तपाईँको शरीरभित्र माइक्रोबायोम हुनैपर्छ, स्वस्थ माइक्रोबायोम हुनुपर्छ। र त्यसको स्पिसिज अघि हजारवटा भनेको थियो र 100 ट्रिलियन्स माइक्रोबायोम हुनुपर्छ भनेर भनिन्छ, त्यो हुनु पर्यो। माइक्रोबायोम, मेटाबोलिक सिन्ड्रोम र अटो इम्युन डिजिज। हेर्नुहोस्, अटो इम्युन डिजिज मेडिकल साइन्सले निको हुँदैन भनेर भन्छ। अटो इम्युन डिजिज चाहिँ मेडिकल साइन्सले निको हुँदैन भन्छ नर्मल्ली, होइन? मेटाबोलिक सिन्ड्रोम पनि निको हुँदैन नै भन्छ है। तर माइक्रोबायोमलाई तपाईँले ठिक बनाउनु भयो भने यो बिस्तारै ठिक हुन्छ र ठिक भएका धेरै उदाहरण हामीहरूसँग छ, धेरै उदाहरण छ अटो इम्युन डिजिज ठिक भएका, मेटाबोलिक सिन्ड्रोमहरू ठिक भएको है। अब यसमा सबै हेल्दी माइक्रोबायोमले नै हेर्छ। हेल्दी माइक्रोबायोम तपाईँको ठिक छ भने तपाईँको मेटाबोलिक ब्यालेन्स र ब्लड रेगुलेसन, तपाईँको सबै कुरा, इम्युन रेगुलेसन, सबै कुराहरू चाहिँ के हुन्छ, ठिक हुँदै जान्छ है। अब मेटाबोलिक सिन्ड्रोम भनेको डायबिटिज, ओबिसिटी, बिपी। अब मेरो योभन्दा अगाडिको क्लास हामीले क्याम्प गरेको थियौँ मेटाबोलिक सिन्ड्रोम डायबिटिजको बारेमा, त्यसमा गएर हेर्न सक्नुहुन्छ, त्यसमा सबै दिएको छ। अब हेर्नुहोस्, इम्प्रुभ the insulin sensitivity. अस्ति इन्सुलिन रेजिस्टेन्स भएको थियो, कसलाई? मेटाबोलिक सिन्ड्रोम हुनेलाई इन्सुलिन रेजिस्टेन्स हुन्छ, तर माइक्रोबायोमले के गरिदिन्छ? इन्सुलिनको सेन्सिटिभिटी बढाइदिन्छ। हेर्नु, अब उल्टो गर्यो। अस्ति इन्सुलिनको रेजिस्टेन्स थियो भने अहिले सेन्सिटिभिटी बढाइदिन्छ। भनेपछि अब माइक्रोबायोम, गुड माइक्रोबायोमको लेभल बढाउँदै गएपछि मेटाबोलिक सिन्ड्रोमबाट लाग्ने रोग एउटा डायबिटिज आफै के हुन्छ, ठिक हुँदै आउँछ, आफै ठिक हुँदै आउँछ। Regulate the blood sugar and the fat metabolism. हेर्नुहोस्, तपाईँको ब्लड सुगरलाई रेगुलेट गरिदिन्छ र फ्याट मेटाबोलिजम पनि यसले रेगुलेट गर्छ। रिड्युस the chronic inflammation. तपाईँको शरीरमा इन्फ्लामेसन छ, सिआरपी लेभलहरू बढेको छ भने तपाईँले माइक्रोबायोमको युज गर्नुहोस्, निको हुन्छ। मेरो सिआरपी लेभल पोजिटिभ हुन्थ्यो सधैँ, म मुटुको प्रब्लम थियो मेरो पहिले, सिआरपी लेभल सधैँ मेरो पोजिटिभ हुन्थ्यो, औषधि खानु पर्थ्यो अनि मात्रै नेगेटिभ आउँथ्यो, औषधि नखाँदा आउँदैन थियो। मैले माइक्रोबायोम, यो जुन माइक्रोबायोमको जुन बनाउने तरिका हुन्छ, यसको एउटा छुट्टै क्लास म तपाईँहरूलाई लिउँला। माइक्रोबायोमको फुड, यसको खानाहरू कसरी बनाउने, माइक्रोबायोम रिच खाना भन्छ जसलाई चाहिँ, त्यो कसरी बनाउने छुट्टै एउटा क्लासमै भन्नुपर्ने हुन्छ। त्यो खाना मैले खान थालेपछि मेरो आफै ठिक भयो। मलाई त्यो सिआरपी लेभल मेरो अहिले मैले अस्ति भर्खर चेक गरेर आएको छु, म प्रायः जसो चेक गरिरहेको हुन्छु। 15 दिन अगाडि मैले चेक गर्दा मेरो सिआरपी लेभल नेगेटिभमा छ। पहिलेदेखि नै थियो, निकै भइसक्यो भएको त, एक डेढ दुई वर्ष, 2 वर्षदेखि नै भएको हो मलाई नेगेटिभमा। तर मैले अहिले औषधि खाँदिनँ, औषधि नखाए तापनि मेरो सिआरपी लेभल नेगेटिभ छ। प्लस अरू कुराहरू पनि ठिक हुँदै जान्छ। Support the healthy weight management. अब तपाईँको वेट कसैको धेरै दुब्लो, कसैको धेरै पातलो हुनुहुन्छ भने यसले माइक्रोबायोमले तपाईँको वेट म्यानेजमेन्ट आफै गर्छ, आफै गर्छ। किन? किन भन्दा हाम्रो शरीरको सेल्सभन्दा बेसी यिनीहरू छन् के, यिनीहरू हाम्रो शरीरभित्र एकदमै प्यारासाइट जस्तो बाँचिरहेका छन्। हामीले बाँच्ने हाम्रो एउटा उनीहरूको घर हो। यो घरलाई उनीहरूले नराम्रो गर्नै खोज्दैन, उनीहरूले राम्रो बनाउन खोज्छ, तर मार्न चाहिँ हामीले मार्न जान्छौँ कि, त्यही भएर है। अनि in auto immune conditions train the immune system to differentiate self versus non self. अब हेर्नुहोस्, अटो इम्युन भनेको अब यहाँ डक्टर साहबहरू पनि हुनुहुन्छ, अरू मेडिकल फिल्डको व्यक्तिहरू पनि हुनुहुन्छ। अटो इम्युन डिजिज उहाँहरूलाई एकदम मजाले थाहा छ। अटो इम्युन डिजिजमा खासमा चाहिँ आफ्नै प्रतिरक्षा प्रणालीलाई आफैले आक्रमण गर्ने हो। त्यसलाई चाहिँ यसले ब्यालेन्स, त्यसलाई चाहिँ कुन चाहिँ तेरो आफ्नो हो, कुन चाहिँ तेरो आफ्नो होइन भनेर यसले चाहिँ के गरिदिन्छ, ट्रेन गरिदिन्छ, सिकाइदिन्छ माइक्रोबायोमले। अनि त्यही भएर अटो इम्युन डिजिज पनि के हुन्छ, बिस्तारै अटो इम्युन डिजिज हजुरलाई छ भने अटो इम्युन डिजिज पनि ठिक हुन्छ। अटो इम्युन डिजिज चाहिँ नर्मल्ली मेडिकल साइन्समा चाहिँ ठिक हुँदैन भनेर भनिन्छ है। Strength the gut lining, gut लाइनिङलाई चाहिँ स्ट्रेन्थ गरिदिन्छ। लिकी गट, तपाईँको लिकी गटबाटै सबै रोग आउने हो है। लिकी गट भनेको चाहिँ के हो भन्दा हाम्रो गटमा चाहिँ सानो किसिमको चाहिँ एउटा लाइनिङ हुन्छ, एकदमै पातलो झिल्ली जस्तो हुन्छ, त्यसमा चुहावट भयो, त्यो चाहिँ छेडियो र त्यहाँबाट चाहिँ विषहरू, टक्सिन्सहरू चाहिँ हाम्रो ब्लड स्ट्रिममा गयो भने चाहिँ लिकी गट भनिन्छ। लिकी गटलाई चाहिँ यसले ठिक बनाउँछ। जति हाम्रो लिकी गट छैन, गट लाइनिङ राम्रो छ, त्यति हामी चाहिँ के हुन्छौँ, ठिक हुँदै जान्छौँ। गट लाइनिङलाई ठिक बनाउने पनि माइक्रोबायोमले रहेछ। Lower the immune over reaction. अब इम्युन सिस्टमले ओभर रिएक्सन गर्दैन, यो मजाले बुझिन्छ, अटो इम्युनमा यो परि नै हाल्छ। Help reduce the auto inflammatory triggers. Auto inflammatory अटो इन्फ्लामेटरी ट्रिगर्सलाई चाहिँ यसले रिड्युस गरिदिन्छ। ब्यालेन्स माइक्रोबायोम भनेकै ब्यालेन्स मेटाबोलिजम र ब्यालेन्स इम्युनिटी। हेर्नुहोस्, तपाईँको माइक्रोबायोम एकदम ब्यालेन्स ठिक छ भने यसले तपाईँको मेटाबोलिजमलाई पनि ठिक बनाइदिन्छ र रोगसँग लड्ने क्षमतालाई पनि ठिक बनाइदिन्छ। एकदम केही पनि छैन, केही गाह्रो छैन। माइक्रोबायोमलाई जस्ट के गर्नु पर्यो? ठिक बनाउनु पर्यो है। माइक्रोबायोमलाई असर गर्ने कारण, अब बिग्रियो, अब हामीले ठिक बनाउनु पर्यो, त्यो बुझ्यौँ। अब ठिक बनाउने क्लास अथवा त्यसको फुड खानेकुराहरू हुन्छ, ती खानेकुराहरूको विषयमा चाहिँ एक दुईवटाको विषयमा त मैले यहाँ पनि भनिदिन्छु, तर त्यसको चाहिँ पुरै फुडकै क्लास दुई तिनवटा गर्नुपर्ने हुन्छ कि खानाको त्यो माइक्रोबायोम रिच फुडहरूको हुन्छ, त्यो चाहिँ नेक्स्टमा गरौँला। तर त्यसलाई चाहिँ असर गर्ने, माइक्रोबायोमलाई असर गर्ने, हाम्रो शरीरभित्र भएको माइक्रोबायोम मर्ने कारणहरू चाहिँ के के हुन् त भन्दा फुड क्वालिटी, बाहिरको खानेकुराहरू नखाऊ अथवा प्रोसेस्ड फुड नखाऊ भनेर भनिन्छ नि। प्रोसेस फुड खायो भने चाहिँ हुन्छ त के त? कारण त के न के त हुनु पऱ्यो नि त रोगी हुनलाई त। रोगी हुनलाई प्रोसेस फुड खायो भने डाइजेसन हुँदैन। डाइजेसन किन हुँदैन त? कारण चाहिँ के हो त भन्दा शरीरको माइक्रोबायोम के भन्नुहुन्छ, गुड माइक्रोबायोम मर्छ है। एन्टिबायोटिक्स एन्ड अननेसेसरी मेडिसिन्स। अब हेर्नुहोस्, एन्टिबायोटिक नखानुहोस् भन्नु खोजेको होइन मैले, तर हाम्रो आदत के छ, डक्टरको सल्लाह नलिकन जाने अनि एउटा मेडिकलमा जाने, क्वापै एन्टिबायोटिक खाइदिने। एन्टिबायोटिक भनेको के हो? एन्टिबायोटिक त्यसले शरीरमा भएका गुड होस् या ब्याड होस् सबै माइक्रोबायोमलाई मारिदिन्छ, खतम गरिदिन्छ। त्यही नै हो एन्टिबायोटिकको काम। र अननेसेसरी मेडिसिन, कुनै पनि मेडिसिन्स, केमिकल्स माइक्रोबायोमले मन पराउँदैन। Stress and the poor sleep, तपाईँलाई स्ट्रेस छ, तनाव छ, त्यसले पनि के गर्छ? माइक्रोबायोमलाई मार्छ। र पुवर स्लिप, तपाईँ राम्रोसँग सुत्न सक्नुहुन्न भने पनि माइक्रोबायोमलाई मारिदिन्छ। ल्याक अफ मुभमेन्ट, शरीरमा मुभमेन्टै छैन, दिनभरि बसिराख्यो भने पनि माइक्रोबायोम के हुन्छ? मर्छ। तपाईँको शरीरको माइक्रोबायोम घट्दै जान्छ। केमिकल एक्सपोजर्स, पेस्टिसाइड्स, प्रिजर्भेटिभ्स, यस्तो पेस्टिसाइड्स, बेसी प्रिजर्भेटिभ्स हालेको खानेकुराहरू खानुहुन्छ भने पनि, केमिकल एक्सपोज गर्नुहुन्छ भने पनि तपाईँको माइक्रोबायोम मर्छ, माइक्रोबायोम मर्न जान्छ है। खानाको गुणस्तर प्राकृतिक र भर्सेस प्रशोधित भनेको तपाईँको खानाको गुणस्तर। अब त्यही माथिकै कुरालाई चाहिँ मैले नेपालीमा लेखेको यो चाहिँ, अब माथि प्रोसेस्ड र नेचुरललाई प्राकृतिक र प्रशोधित भनेर भने अनावश्यक औषधि र एन्टिबायोटिक खानु भएन, तनाव र खराब निन्द्रा हुनु भएन, शारीरिक निष्क्रियता हुनु भएन, मोमेन्टम चाहिँ हुनु पर्यो, शरीरको मोमेन्टम हुनु पर्यो, त्यसले चाहिँ तपाईँको माइक्रोबायोमको हेल्थलाई ठिक बनाउने गर्छ। रसायन, कीटनाशक यिनीहरू चाहिँ युज गरेको हुनु भएन। How to improve the microbiome naturally. अब कसरी माइक्रोबायोम चाहिँ अब नेचुरली चाहिँ बढाउने त? अहिले मार्केटमा चाहिँ कस्तो छ भन्दा माइक्रोबायोम बढाउने भनेर अब मेडिकल साइन्स अथवा मेडिकल माफियाले बुझिसक्यो। के बुझिसक्यो भन्दा माइक्रोबायोम बढायो भने चाहिँ रोगहरू निको हुन्छ भनेर अब विभिन्न किसिमको ट्याब्लेट निकाल्न थाल्यो। अब यो ट्याब्लेटले, अब यो माइक्रोबायोमको यो ट्याब्लेटले तपाईँको बडीलाई ठिक बनाउँछ कि बनाउँदैन? त्यो माइक्रोबायोम बढ्नुपर्ने अझै मरिरहेछ कि थाहा छैन नि त हामीलाई। तर त्यो होइन कि हामीले घरमै अथवा नेचुरल्ली माइक्रोबायोमलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ, आफैले बनाउन पनि सक्छौँ, इम्प्रुभ पनि गर्न सक्छौँ। यसलाई इम्प्रुभ गर्न चाहिँ it fermented food. हेर्नुहोस् कस्तो राम्रो कुरा छ, it fermented food खानुहोस्। फर्मेन्टेड भनेको हल्का हल्का कुनै खानेकुराहरू हुन्छ, एकदमै तपाईँलाई सुन्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्न सक्छ। फर्मेन्टेड फुड भनेको कुहिएको, हल्का कुहिएको खानेकुराहरू हुन्छ क्या। जस्तो हल्का कुहिएको खानेकुरा, मोही पनि त हल्का तपाईँको फर्मेन्टेड हो कि, त्यो कुहिएकै भनौँ न, अ काइन्ड अफ। त्यसपछि अचारहरू भयो, जस्तो मुलाको अचार बनाउनुहुन्छ, गुन्द्रुक बनाउनुहुन्छ। हाम्रो चाहिँ यो हजुरआमाहरूले, हाम्रो बाजेहरूले पहिले गुन्द्रुक खानुहुन्थ्यो, फर्मेन्टेड फुडहरू खानुहुन्थ्यो, फर्मेन्टेड फुडको सेवन हो। कोरियनहरूले किम्ची खान्छ, किम्ची, तर किम्ची आफैले बनाउनुपर्छ, बाहिरतिरको चाहिँ केमिकल एक्सपोज हुन्छ है। किम्ची पनि के हो? फर्मेन्टेड फुड हो। अनि गुन्द्रुक पनि तपाईँले आलो गुन्द्रुक के, आलो, यो चाहिँ नसुकाएको नपकाएको आलो गुन्द्रुक पनि फर्मेन्टेड फुड हो। यो फर्मेन्टेड भने कुहिएको त्यो सागलाई तपाईँले चाहिँ त्यसलाई प्रेस गरेर थिचेर माटो मुनि अथवा आजकल त भाँडामा पनि राख्छ गुन्द्रुक होइन, भाँडामा राख्नुभयो भने त्यो चाहिँ फर्मेन्टेड हुन्छ, त्यसमा ब्याक्टेरिया आएर बस्न जान्छ है।
त्यसपछि increase the fiber and the plant diversity। तपाईँको खानामा फाइबर र प्लान्टको डाइभर्सिटी हुनु पर्यो। अब जस्तो हामीहरूले सलाद खायौँ अथवा कोही काँक्रो खायौँ अथवा तपाईँको चाहिँ गाजर खायौँ, साग खायौँ, काँचो काँचो त्यो खायौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो माइक्रोबायोम ठिक हुन्छ। त्यही भएर माइक्रोबायोमकै लागि मान्छेहरूले अहिले के भन्न थाले भन्दा माइक्रोबायोमको फुडहरूलाई चाहिँ प्रिबायोटिक र प्रोबायोटिक भन्न थाले। प्री र प्रो होइन, यही फुडहरूलाई प्री र प्रोमा डिफाइन गरियो खानेकुराहरूलाई नै, प्रिबायोटिक र प्रोबायोटिक। अब ट्याब्लेट पाउन थाल्यो प्रिबायोटिक र प्रोबायोटिक, अथवा जुस पाउन थाल्यो प्रिबायोटिक र प्रोबायोटिक। आफैले घरमा बनाउन सकिन्छ, कुनै पनि किन्ने जरुरी चाहिँ छैन खासमा भन्ने हो भने है। अब म्यानेज, तपाईँले तनावलाई नियन्त्रण गर्दै जानुभयो भने माइक्रोबायोम बिस्तारै अलिकति त्यसले चाहिँ हेल्प गर्न जान्छ भन्न खोजेको। स्लिप अन टाइम, टाइममा सुत्नुहोस्। Connect with the nature and the soils। अब हेर्नुहोस्, मैले मेरो युट्युब, मेरो टिकटकहरूमा मैले भिडियो हालेको थिएँ सोइल। अब तपाईँलाई के भन्ने गरिन्छ नर्मल्ली चाहिँ, तपाईँले ब्लड सुगरको बिरामी हुनुहुन्छ अथवा कुनै बिरामी हुनुहुन्छ भने डक्टरकोमा जानुभयो भने डक्टरले के भन्ने गर्छ भन्दा खाली खुट्टै चाहिँ घाँसमा हिँड्नुहोस् भन्नुहुन्छ। ठिक हो, घाँसमा किन हिँड्ने, कारण के त? त्यो कारण के हो त भन्दा हाम्रो खुट्टामा छ नि, हाम्रो खुट्टामा सानो सानो, हाम्रो खुट्टा होइन हाम्रो शरीरभरि नै सानो सानो प्वाल हुन्छ, पोर्स हुन्छ। त्यो पोर्सबाट चाहिँ हामी यदि माटोमा हिँड्यौँ भने त्यो माटोमा भएको कीटाणु चाहिँ हाम्रो पोर्स थ्रुबाट चाहिँ भित्र छिर्छ, पोर्स थ्रुबाट भित्र छिर्छ। र त्यसले चाहिँ अर्को कुरा त हिँड्दाखेरि प्रेसर पोइन्ट पनि दाबिन्छ, अर्को कुरा चाहिँ त्यो पोर्सबाट चाहिँ तपाईँको माइक्रोबायोम छिर्न थाल्छ। माइक्रोबायोम जब अर्थमा के छ, अघि पनि भन्यो, हामी कहाँबाट बनेको, माटोबाट बनेको। माटोसँग हामीले खेल्न जान्नुपर्छ। माटोसँग खेल्यौँ भने माटोमा भएको माइक्रोबायोम चाहिँ जिउभित्र के हुन्छ, प्रवेश गर्न थाल्छ है। त्यसपछि फर्मेन्टेड, अब त्यसैलाई मैले नेपालीमा लेखेको हो यो चाहिँ, फर्मेन्टेड खानाको सेवन गर्ने, फाइबर र वनस्पति विविधता बढाउने, तनाव नियन्त्रण गर्ने, समयमै सुत्ने, प्रकृति र माटोसँग सम्पर्क बढाउने, यति गर्नु पर्यो। अब फर्मेन्टेड फुड, नेचुरल प्रोबायोटिक्स। अब यो नेचुरल प्रोबायोटिक्स फर्मेन्टेड फुड्समा कर्ड, योगर्ट। अब दहीहरू हामीले खान्छौँ, दही मोहीको सेवन गर्ने। दही मोहीको सेवन गर्नलाई तपाईँलाई ठिक लाग्छ, तपाईँलाई एलर्जी हुँदैन, पच्छ भने हामीले अस्तिको सेसनमा दुधको बारेमा कुरा गरेको थियौँ होइन। दुई किसिमको गाई हुन्छ, त्यो कुन गाईको दुध खाँदाखेरि बेटर हुन्छ भनेर कुरा गरेको थियौँ। सकेसम्म तपाईँले A2 टाइपको दुध युज गर्नुभयो भने बेटर हुन्छ तपाईँको शरीरलाई। तर दही चाहिँ A1कै युज गर्दा पनि त्यति साह्रो असर चाहिँ गर्दैन है, तर किनभने फर्मेन्टेड भइसकेको कारणले गर्दा। कान्जी, अहिले कान्जी कान्जी भनेर टिकटकदेखि लिएर सबैतिर यो कान्जीको युज गर्नु, कान्जीको प्रयोग गर्नु भनेर भन्ने गरिन्छ। यो कान्जी खायो भने तपाईँको आधी उधी रोग छ नि, आधी उधी रोग ठिक हुन्छ। यो कान्जी भनेको चाहिँ एकदम बनाउन एकदमै सजिलो छ, यति सजिलो छ कि छोडिदिनुहोस्। तपाईँ जानुहोस् मार्केटमा जानुहोस्, त्यहाँबाट तपाईँले एउटा यो बिटरुट हुन्छ नि, बिटरुट लिएर आउनुहोस्। बिटरुट लिएर आइसकेपछि त्यसलाई चिर्नुहोस्, दुई चार टुक्रा बनाउनुहोस्, सानो सानो चिरेर एउटा ग्लासको जारमा पानी हालिदिनुहोस्, बिटरुट हालिदिनुहोस्, थोरै थोरै तपाईँले हिमालय रक साल्ट हाल्नुहोस्। त्यो नर्मल सेतो सेतो चाहिँ नुन होइन कि अर्को पिङ्क टाइपको नुन हुन्छ नि, सिधे नुन हो, त्यसो सिधे नुन हालिदिनुहोस्। अनि त्यसपछि थोरै चाहिँ अलिकति थोरै एक चम्चा जस्तो अथवा चाहिँ आधी चम्चा जस्तो चाहिँ तोरीलाई चाहिँ थोरै ग्राइन्ड गरेर हालिदिनुहोस्। त्यति हालेर 2-3 दिन राख्नुहोस्, टेम्परेचर अनुसार अमिलो अमिलो हुन्छ। माथिको पोर्सनमा चाहिँ तपाईँको फङ्गाईहरू, माइक्रोबायोमहरू आएर बस्छ। अनि तपाईँले सिधै देख्न सक्नुहुन्छ। बिहान तपाईँले चट्ट यो कान्जी पिउने बानी बसाल्नुहोस्। आधी उधी रोग यो कान्जीबाटै जान्छ। तर यो खाँदाखेरि चाहिँ फर्मेन्टेड फुड खाँदाखेरि एकदमै होसियार गर्नुपर्छ, किन तपाईँको बडीमा माइक्रोबायोम तपाईँले इन्टेक गर्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो अप्ठ्यारो पर्न सक्छ। जस्तो कि तपाईँलाई जस्तो अब चाहिँ किन भन्दा अब हाम्रो बडी त रिएक्टिभ हुन्छ, हामीले खाने बित्तिकै बाहिरको त्यो उसले त शरीरले बुझ्दैन, किनभने ठ्याक्कै प्रवेश गर्ने बित्तिकै तपाईँलाई डाइरियाहरू हुनसक्छ। त्यही भएर इन्टेक चाहिँ थोरै थोरै गरेर बढाउन सकिन्छ। थोरै खाने अनि फेरि थोरै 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 गरेर बढाउँदै जाने। यो चाहिँ फर्मेन्टेड फुड हो। यसमा गुन्द्रुक पनि पर्छ। गुन्द्रुक चाहिँ तपाईँले आलो गुन्द्रुक युज गर्न सक्नुहुन्छ। फर्मेन्टेड फुडलाई चाहिँ कस्तो हुन्छ, पकायो भने चाहिँ मर्छ कि। जब हामी पकाउँछौँ माइक्रोबायोम गयो, पकाएपछि माइक्रोबायोम जान्छ, गुन्द्रुकलाई सुकाएपछि माइक्रोबायोम जान्छ कि है। तर आलो गुन्द्रुक खान पनि एकदम बेटर छ। तपाईँले अचारको रूपमा आलो गुन्द्रुक खानुहोस् अथवा खिम्ची खानुहोस् अथवा तपाईँले चाहिँ मुलाको अचारहरू बनाउनुहोस्। त मुलाको अचार बनाउने तरिका छ, केमिकल युज गर्नु भएन, नगरेको है। पिकल्स नेचुरली फर्मेन्टेड, एकदमै नेचुरली आफैले घरमा फर्मेन्टेड गरेको पिकल्स, कुनै पनि बजारमा पाइने, प्लास्टिकको बोतलमा पाइने, बजारमा पाइने प्रिजर्भेटिभ हालेको अचार खानु भएन। घरमै तपाईँले अचार बनाउन सक्नुहुन्छ भने विशेष गरी भेरी गुड, एकदमै राम्रो चाहिँ मुलाको अचार भनिन्छ। फर्मेन्टेड फुडमा तपाईँले मजाले मुलाको अचार खानुहोस्, सकेसम्म बेसी खाने प्रयास गर्नुहोस्। तर रोग हेरेर हुन्छ। तपाईँलाई यदि अचार नखानु भनेर कुनै कुनै रोग, कुनै डक्टरले तपाईँलाई अचार नखानु भन्नुभएको छ भने खानु मिल्दैन, फेरि जबरजस्ती खानु हुँदैन है, जबरजस्ती गर्नु पनि हुँदैन। त्यो रोग पनि ठिक बनाउने अनि त्यसपछि खाने। त्यसपछि कम्बुचा भनिन्छ। अब कम्बुचा टीहरू, अहिले टीलाई पनि यो चाहिँ फर्मेन्टेड गरेर कम्बुचा सम्बुचा के के निकालिएको छ मार्केटमा। अब यो कम्बुचा सम्बुचातिर जानु पर्दैन, हामीले नर्मली हाम्रो घरमा देखिरहेको चिजलाई खान सकियो। दही, कान्जी, गुन्द्रुक, प्राकृतिक अचार र कम्बुचा। अहिले यति मात्रै राखेँ। Kanji drink, living drink for the gut health, traditional fermented drinks हो यो। कान्जीको विषयमा अघि मैले भने कान्जी चाहिँ बिटरुटबाट बन्छ। बिटरुट भनेको यस्तो एउटा सानो त्यो आलु जस्तै हुन्छ, बाहिरबाट हेर्दा आलु जस्तो देखिन्छ, भित्र चाहिँ रेडिस कलरको हुन्छ। काटेपछि यो चाहिँ रातो रातो जस्तो निस्किन्छ। त्यसलाई चाहिँ एउटा ग्लासको जारमा 3 लिटर अथवा 2 लिटर ग्लासको जारमा एउटा मात्रै हाल्दा पनि हुन्छ अथवा दुईवटा हाल्दा पनि भयो। त्यसमा पानी हालिदिने र फर्मेन्टेड गरेर खाने। फर्मेन्टेड भनेको चाहिँ अमिलो अमिलो मोही जस्तो हुन्छ है। इम्प्रुभ the डाइजेसन्स यसले यो तपाईँले खाने बित्तिकै डाइजेसन बढाइदिन्छ यसले। रिड्युस the इन्फ्लामेसन्स। हेर्नुहोस्, कान्जी ड्रिङ्क्स तपाईँले एउटा कान्जी ड्रिङ्क्स मात्रै बनाउन सक्नु भएर पिउने बानी बसाल्नु भयो भने यसले चाहिँ के गर्ने रहेछ त भन्दा रिड्युस the inflammation. यदि तपाईँलाई अब ब्लड प्रेसर छ भने पनि तपाईँले कान्जीमा चाहिँ हल्का नुन, एकदमै थोरै नुन, त्यो पनि यो के भन्छ हामीले खाने नर्मल्ली सेतो नुन होइन कि सिधै नुन युज गर्न सक्नुहुन्छ। नर्मली त सिधै नै गर्नु सबैजनाले होइन, तर ब्लड प्रेसर हाई छ भने चाहिँ नुनको मात्रा चाहिँ कम गर्न सकिन्छ कान्जीमा है। सपोर्ट the immunity, इम्युनिटीलाई सपोर्ट गर्छ। तपाईँको जुन रक्षा प्रणाली छ त रोगसँग लड्ने रक्षा प्रणालीलाई चाहिँ यसले 100% सपोर्ट गर्छ, 100%। मैले त आफैले यो युज गरिरहेको छु, अहिले पनि युज गरेको छु होइन। 5-6 किसिमको मसँग फर्मेन्टेड ड्रिङ्क्सहरू छ जुन मैले नियमित रूपमा सेवन गरिरहेको हुन्छु। किन 5-6 किसिमको भन्दा यसको डाइभर्सिफिकेसन पनि हुनुपर्छ। एकै किसिमको खानुभयो भने त्यो एकै किसिमको ब्याक्टेरिया मात्रै बढ्छ। जति भेराइटी ल्याउन सक्नुहुन्छ त्यति भेराइटीको तपाईँको चाहिँ शरीरमा बढ्दै जान्छ है। नेपालीमा सेम परम्परागत फर्मेन्टेड पेय हो यो कान्जी ड्रिङ्क्स भनेको। लाभदायक जीवाणुहरूले भरिएको हुन्छ, बेनिफिसियल माइक्रोबायोम हुन्छ यसमा, पाचन सुधार गर्छ यसले, इन्फ्लामेसनलाई कम गरिदिन्छ, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। अब who should avoid, कसले नखाने? हेर्नुहोस्, खाने नखाने हुन्छ। तपाईँहरू बिरामी हुनुहुन्छ अथवा तपाईँहरूलाई गाह्रो छ, यसले तपाईँलाई चाहिँ एकदमै गाह्रो बनाउँछ भने चाहिँ खानु हुँदैन। र कहिलेकाहीँ एक ग्लास खाँदाखेरि तपाईँलाई गाह्रो बनाउँछ भने डोज कम गर्ने, आफैले बुझ्ने, आफ्नो आफ्नो हेल्थलाई आफैले बुझ्नुपर्छ। प्लस अर्को कुरा डक्टरले नखानु भनेको छ भने खानु पनि हुँदैन है। त नर्मल्ली चाहिँ खान मिल्छ। कान्जी एक फर्मेन्टेड जीवित पेय हो। यो धेरैका लागि लाभदायक भए पनि सबैको लागि उपयुक्त नहुन पनि सक्छ है, नहुन पनि सक्छ। यी अवस्थामा नखाने वा चिकित्सकको सल्लाह अनुसार लिनुहोस्। सक्रिय ग्यास्ट्रिक अल्सर वा पेटबाट रगत बग्ने, अब एकदमै क्रोनिक तपाईँलाई ग्यास्ट्रिकका प्रब्लमहरू छन् होइन, अल्सरहरू छ भने चाहिँ खान मिल्दैन। अब तपाईँलाई एकदमै अत्याधिक जिइआरडी छ, अल्मता छ भने पनि, अम्लता छ भने पनि खानु मिल्दैन है। आन्द्राको गम्भीर सुजन, अब यो आइबिडीहरू छ, कोलाइटिसहरू छ, कोलाइटिस पनि हेरेर हुन्छ। नर्मल कोलाइटिस छ भने चाहिँ खानु मिल्छ, एकदमै गाह्रो छ भने चाहिँ खानु हुँदैन। बिस्तारै ठिक बनाउँदै जाने, मेडिसिनद्वारा ठिक बनाउने, अनि यसलाई चाहिँ ठिक अनि यसलाई लिने सेवन गर्न थाल्ने, अनि यसले चाहिँ फेरि पछि काम गर्न थाल्छ है। तीव्र पखाला वा झाडा लाग्यो, अब मानिलियो यो खानुभयो, एकदमै झाडा पखाला लागेको छ अथवा झाडा पखाला लागिरहेछ, यो खानु हुँदैन, किनभने बडीले तुरुन्तै तपाईँलाई बुझ्न सक्दैन, तपाईँको बडीले बिस्तारै बुझ्छ। धेरै खानुभयो भने त पखाला लाग्न सक्छ, थोरै थोरै गरेर डोज बढाउँदै जाने, थोरै खाने, थोरै एकदमै थोरै खाने, अनि त्यसपछि बढाउँदै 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 आधी ग्लास खाने, गर्दै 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 एक ग्लास खाने, बिस्तारै बढाउँदै जानु भने पछि तपाईँलाई ठिक हुँदै जान्छ है। अब अत्यन्तै कमजोर रक्षा प्रणाली छ भने पनि यो खानु हुँदैन, एकदमै तपाईँको एकदमै एकदमै बिरामी हुनुहुन्छ भने पनि खान मिल्दैन है। केमोथेरापी, अङ्ग प्रत्यारोपण, अब क्यान्सर लागेर केमोथेरापी गर्नुभएको छ, अङ्ग प्रत्यारोपण गर्नुभएको छ, एकदमै अपरेसन्स भर्खरै अपरेसन भएर आएको छ भने पनि खानु मिल्दैन। एन्टिबायोटिक कुनै खानुभएको छ भने एन्टिबायोटिक खाएको तुरुन्तै 7-10 दिन पर्खिनु भयो भने राम्रो हुन्छ, तुरुन्तै नखानुहोस्, जस 7-10 दिनपछि खाँदा हुन्छ। उच्च ज्वरो वा तीव्र सङ्क्रमणको समयमा पनि यो खानु मिल्दैन है, यो खानु हुँदैन, नर्मल भएको बेलामा खाने हो। र सधैँ थोरै मात्राबाट सुरु गरी शरीरको प्रतिक्रिया हेर्नुहोस्। तपाईँको शरीरले, तपाईँले इन्टेक गरिसकेपछि, खाइसकेपछि शरीरले देखाउँछ तपाईँलाई ठिक छ, एकदम ब्यालेन्स छ, तपाईँ झन् यो खाएपछि झन् तपाईँलाई ह्याप्पी हुन थाल्नुभयो भने यसलाई अझै राम्रोसँगले अरू प्रक्रिया, अरू चिजहरू पनि एड अन गर्दै जानुहोस् बिस्तारै। कुनै चिजलाई पनि समय लाग्छ, तपाईँको जस्तो 10-15 दिन जस्तो समय लाग्छ, त 10-15 दिनपछि तपाईँ पछि आफ्नो शरीर ठिक भएपछि बिस्तारै त्यसलाई बढाउँदै जाने, डाइभर्सिफिकेसन गर्दै जाने है। यति होला सायद, यो स्लाइड एक्स्ट्रा आएछ अस्तिको। ल अब लगभग लगभग हाम्रो यहीँनिर हो। यसको विषयमा मैले भनिसकेँ, हु should avoid यो पनि भने होइन, कसले कसले नखाने। अब गुरुदक्षिणाको कुरा गरौँ। गुरुदक्षिणा भनेको चाहिँ यसमा पैसा तिर्नुपर्ने होइन। यो क्युआर कोड चाहिँ तपाईँहरूले अरूलाई सेयर गरेर यो चाहिँ मेरो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ र प्रत्येक शुक्रबार 6 बजेदेखि हामीले यो प्रोग्राम गर्छौँ। अब एकदमै नभ्याएको कन्डिसनमा कहिलेकाहीँ नगर्न सक्छौँ, नभए प्रत्येक शुक्रबार गर्ने प्लान बनाएको छु। अनि प्रत्येक शुक्रबार विभिन्न विभिन्न टपिकमा हुन्छ। जुन टपिक अलरेडी भइसकेको छ त्यो टपिक चाहिँ युट्युबमा एभाइलेबल हुन्छ र बाँकी चाहिँ तपाईँहरूले मजाले शुक्रबार यो क्लास लिन सक्नुहुन्छ र यसमा आफूले आफूलाई मेडिकल्ली एजुकेट गर्नुहोस् है, यो मेडिकल्ली एजुकेट गर्नुहोस्। अनि तपाईँले आफूले मेडिकल्ली एजुकेट गर्नुभयो भने आफै बिस्तारै आफै निको हुँदै जान्छ, रोगहरू निको हुँदै जान्छ। तपाईँले ठिक हुनु पर्यो र आफूले आफूलाई एजुकेट गर्नलाई अनलर्न पनि गर्नु पर्यो। पुरानो चिजलाई अनलर्न गर्ने बानी पनि बसाल्नुपर्छ। सबै कुरा चाहिँ भनेका कुराहरू सबै ठिक होइनन्, रिसर्चले त्यो पनि देखाएको छ। पहिले भनेका कुराहरू सबै ठिक छैन, जम्स थ्योरी ठिक छैन भनेर अहिले रिसर्चले भनिसक्यो। जम्स थ्योरी ठिक छैन, जम्स हामीलाई चाहिन्छ, माइक्रोबायोम हामीलाई चाहिन्छ। त्यही भएर हजुरलाई यस्तो कुराहरू को इन्फर्मेसन लाग्यो, ठिक लाग्यो, मैले भनेको कुराहरू राम्रो लाग्यो भने हजुरले दुईजनालाई अब त्यो ग्रुपमा चाहिँ एड गर्ने प्रयास गर्नुहोस्। हाम्रो ग्रुपमा अब कस्तो व्यक्तिहरू भन्दाखेरि जो चाहिँ कुनै पनि रोगबाट निको हुन चाहन्छ, अटो इम्युन डिजिज लागेको छ उसलाई, ब्याड लाइफस्टाइल छ उसको, माइक्रोबायोम डिफिसियन्सी छ, much interested about the nature, प्रकृतिसँग जोडिन चाहन्छ र have something that those who are interested to help the community, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई, नेपाललाई अथवा विश्वलाई मानव कल्याणको लागि जो जोडिन चाहन्छ उहाँहरूले जोडिन सक्नुहुन्छ। नो इस्यु, यसमा कुनै पनि पैसा लाग्दैन है। अब मेरो अपकमिङ मिसन भनेको दुईटा मिसन छ अहिले। मेरो मिसन चाहिँ एउटा हेल्दियर नेपाल। हेल्दियर नेपाल कसरी बनाउने भन्दाखेरि the sleep awareness movement. Sleep awareness movement भनेको मैले जसलाई भेट्छु अथवा तपाईँले जसलाई भेट्नुहुन्छ के भन्नुहोस् भन्दा तपाईँ आफू पनि चाँडो सुत्नुहोस्, अरूलाई पनि चाँडो सुताउनुहोस् भन्न खोजेको। चाँडै बेडमा जानुहोस्, आधी उधी रोग त्यहीँबाट निको हुन्छ। त्यसपछि अर्को फुड विथ the medicine, खाना नै तपाईँको औषधि हो, खानालाई औषधिको रूपमा खानुहोस्, आफै रोग निको हुन्छ। यो दुईटा कुरा गर्नुहोस्। माइक्रोबायोम पनि स्लिपबाटै बढ्छ, सुत्न थाल्नुभयो भने माइक्रोबायोम बढ्न थाल्छ, खाना हेल्दी खान थाल्नुभयो भने पनि माइक्रोबायोम बढ्न थाल्छ। त्यही भएर माइक्रोबायोम बढाउनुहोस्। तपाईँको जुनसुकै रोग, यो अनसर्टेन छ के, यो रोग भन्ने छैन। रोग लाग्ने कारण चाहिँ दुईटा हो, रोग लाग्ने कारण चाहिँ दुईटा हो। रोग कतिवटा छ थाहा छ तपाईँहरूलाई? 10,000वटा रोग मेडिकल्ली अहिले इन्भेन्ट गरेको छ भने खोज पत्ता लागेको छ। 10,000वटा रोग पत्ता लागेको छ, तर रोग लाग्ने कारण चाहिँ दुईटा मात्रै छ। एउटा बाहिरबाट आएको प्याथोजेन्सले रोग लगाउँछ, एउटा भित्री भित्री प्याथोजनले रोग लगाउने हो। त्यो दुईवटा कारण मात्रै हो, होइन? त्यो दुइटै कारणलाई चाहिँ यो दुईवटा चिज छ नि, स्लिप एवेरनेस मुभमेन्ट, चाँडै सुत्ने र फुड विथ the medicine, यो खानालाई नै औषधिको रूपमा प्रयोग गर्न थाल्नुभयो भने रोग आफै निको हुन्छ। जसरी तपाईँ रोगी हुनुभयो अथवा रोगी कोही हुनुहुन्छ यहाँ भने रोगी हुनलाई कति वर्ष लाग्यो? सपोज मानिलिउँ कुनै रोग लाग्नलाई 20 वर्ष, तपाईँको उमेर 20 वर्ष भयो, अहिले रोग लाग्यो भने तपाईँलाई रोगी हुनलाई 20 वर्ष लागेको हो कि खासमा चाहिँ। त्यो 20 वर्ष रोगी हुनलाई लाग्यो भने अब रोग निको हुन नि 20 मिनटमा रोग निको हुँदैन, समय लाग्छ। तर के गर्नु पर्यो? आफूले आफूलाई सुधार गर्नु पर्यो। के सुधार गर्नु पर्यो? खाना सुधार गर्नु पर्यो, चाँडै सुत्नु पर्यो। दुईटा काम गर्नुहोस्, अनि त्यसपछि माइक्रोबायोमको इन्टेक गर्न थाल्नुहोस्, आफै तपाईँ जुनसुकै रोग पनि निको हुन जान्छ है। आजको कोर्स चाहिँ हजुरहरूले कस्तो लाग्यो? म अहिले यो अडियो खोल्छु, होइन? अहिलेलाई चाहिँ यहाँसम्म मात्रै हो। अनि त्यसपछि हजुरको केही केही कुराहरू छ, केही प्रतिक्रिया मैले जानेको केही चिज छ भने म हजुरहरूलाई भन्ने छु, छैन भने म कसैलाई सोधेर भनौँला नि त है। हस्, धन्यवाद।
धन्यवाद, राम्रो लाग्यो सर तपाईँको सबै presentation. Thank you so much.
Thank you sir, thank you. एकैछिन ल, म्युट।
अनि
हजुर सर, दिपक सर भन्नुहोस्। दिपक सर म्युट हुनुहुन्छ होला तपाईँ। दिपक सर, तपाईँ म्युट हुनुहुन्छ।
कसरी म्युट? हो, सरी।
भन्नुहोस् सर।
प्रेजेन्टेसन राम्रो थियो सर, होइन?
हजुर सर।
अब अझ केही यसमा नयाँ कुराहरू गर्नुपर्छ।